जय घन्टी, जय घन्टी।
भिडियो।
जय घन्टी।
जय घन्टी। ल, आज हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको नगर समिति गठन तथा अरू विषय छलफलमा आएका छौँ। हाम्रो साथी साथमा शम्भु भट्टराई सर हुनुहुन्छ। म भेषराज भण्डारी र शम्भु भट्टराई हामी साथमा छौँ। अहिले हामी थापा पार्टी प्यालेस सूर्यविनायक भक्तपुरमा छौँ। आज यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको नगर कमिटी गठन तथा विविध विषयमा छलफलका लागि यहाँ हामी उपस्थित भएका छौँ र आजको यस कार्यक्रममा पूर्व स्वास्थ्य मन्त्री तथा माननीय तोसीमा कार्कीज्यू आइसक्नु भएको छ। त्यसपछि रवि लामिछानेज्यू पनि आउँदै हुनुहुन्छ भन्ने सुन्नुमा आएको छ। उहाँ केही बेरमा नै यहाँ आइपुग्नुहुनेछ र सबैको प्रतीक्षा, उहाँलाई सबैले प्रतीक्षा गरेर बसिरहेको छन्। रवि लामिछाने आउँदै हुनुहुन्छ र यो पार्टी प्यालेसमा, थापा पार्टी प्यालेस सूर्यविनायकमा कार्यक्रम भइरहेछ। साना ब्युटिफुल नानीहरू यहाँ बोका चलेर बसिरहेका छन्। रवि लामिछानेको आउने प्रतीक्षामा स्वागतार्थ नानीहरू बसिरहेका छन्। आफ्नो ड्रेसमा, परम्परागत राष्ट्रिय पोसाकमा।
अघि भने होइन, भनिदिनुहोस्।
तपाईँहरू यहाँ के को लागि बस्नु भएको? ए, रवि लामिछानेज्यू आउँदै हुनुहुन्छ, त्यही भएर स्वागत गर्न बस्नु भएको हो। अब केही बेरमा नै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउँदै हुनुहुन्छ। आज यहाँ कार्यक्रम छ, त्यसले गर्दाखेरि रवि लामिछानेज्यू आउने प्रतीक्षामा सबैजना यहाँ गेटमा उपस्थित भएर प्रतीक्षारत हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सूर्यविनायक स्थित थापा पार्टी प्यालेस हो र यहाँ चाहिँ पुष्पगुच्छासहित कन्याहरूको पुष्पगुच्छा र नेवारी समुदायको परम्परागत बाजा सहित यहाँ धेरै मात्रामा पत्रकारहरूको पनि उपस्थिति छ र बाजागाजासहित यहाँ रवि लामिछानेको व्यग्र प्रतीक्षामा सबैजनाहरू यहाँ रहेका छन्, हामी रहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो भिडले रवि लामिछानेको प्रतीक्षा गरिरहेको छ। सूर्यविनायक नगरपालिका थापा पार्टी प्यालेस आज यो शनिबारको दिन यो कार्यक्रम तय भएको छ र केही बेरमा नै अब रवि लामिछाने आउन साथै यहाँ कार्यक्रम सुरु हुने हो।
रेडी है अब। रेडी भयो, बजाउँदा हुन्छ।
बजाउँ बजाउँ ल,
है।
ब्याङ ब्याङ चाहिँ बजाउँ बजाउँ बजाउँ।
रोन रोन।